तपाईँले गरेको कामलाई तपाईँले यो चाहिँ काम राम्रो गर्नुभएको छ भनेर भन्नुभयो भने तपाईँलाई केही न केही प्रेरित हुन्छ। तपाईँले राम्रै काम गऱ्यो भने तपाईँले यो काम चाहिँ नराम्रै गर्नुभएको रहेछ भन्यो भने तपाईँलाई त्यसले अलिकति खिन्नता, त्यसले चाहिँ हौसला भन्दा नि त्यो डिमोरलाइज हुने खालको हुँदो रहेछ। फल्नाले नराम्रो गर्यो भनेपछि त म त्यसले भन्दा राम्रो गरेर देखाउनु पऱ्यो नि त। फल्ना जस्तै हुनका निम्ति त मैले किन विरोध गर्नु पर्यो त? हाम्रो तौर तरिका नपुगेको ठाउँमा प्रश्न हो, हाम्रो कार्यशैलीमा प्रश्न हो, हामीले सङ्गठन निर्माण गर्दाखेरि अपनाएका विधि प्रक्रियाको विषयमा प्रश्न हो, होइन? अहिले जे चाहिँ अब कुराहरू चाहिँ बाहिर आइरहेको छ त्यो कुराहरूमा चाहिँ अब मैले हेर्दाखेरि चाहिँ नेतृत्वमा प्रश्न होइन।
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु
है। आजभोलि त त्यति बिजी छैन होला?
हिजो आज बिजी नै भनौँ, बिजी नै छ।
केमा बिजी छ? खास गाउँपालिकातिर जान सक्ने वातावरण छैन क्या?
वातावरण छ,
वातावरण छ र
वातावरण छ, फेरि कार्यक्षेत्र पनि त्यही भएको कारणले गर्दा जानै नै पर्ने हुन्छ।
हो होइन? कतिपय भनौँ न, तपाईँहरू त अब अनिवार्य रूपमा होला होइन, जनताको एउटा प्रतिनिधि होइन, एउटा जिम्मेवारी लिइसकेको व्यक्तिहरू, अब तिमाल गाउँपालिकाको चाहिँ तपाईँ उपप्रमुख हुनुहुन्छ, डिएम लामा होला, तपाईँ आफ्नो कामको लागि पुग्नुपर्ने होला, तर जनता त अझै पनि घरबाट कतिखेर निस्किने र कतिखेर घर पुग्ने भन्ने एक किसिमको चाहिँ अन्यलमा छ नि, किनभने यो बाढी पहिरोले बाटोहरू सबै बिग्रेर भनौँ न एकदम अस्तव्यस्तै छ भन्दा अब के फरक नपर्ला नि?
हजुर,
के हो कि म गलत हो?
त्यो तपाईँले भने जस्तो त होइन। अब हो चाहिँ के हो भने यो पालि बर्खा अलिकति बढी नै भएको छ, पानी धेरै नै परेको कारणले गर्दाखेरि चाहिँ बाटोतिरको कामहरू स्वाभाविक रूपमा हाम्रो अब ग्राभेलिङ स्तरमा पुगेको बाटोहरू होइन, खालि ट्र्याक ओपन मात्रैको बाटो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आउजाउमा अलिकति समस्या हो। तर अब हामीले अहिले पनि मिहिनेत गरेर हामी गइराख्नुको कारण चाहिँ अब बाटो कम्तीमा पनि एम्बुलेन्सहरू 24 घन्टा चलोस्, काठमाडौँ आउनुपर्ने जस्तो मर्दा पर्दा आउने त हो, धेरै काम पर्दाखेरि आउने हो। त्यो गर्दाखेरि चाहिँ कम्ती पनि क्युमा बसेको गाडीहरू पनि आउजाउ होस् भन्ने हिसाबले हामी 24 घन्टा खटेर काम गरिरहेका छौँ।
बडा विडम्बना लाग्छ क्या, प्रतिनिधिहरूले, जिम्मेवारी साथीहरूले अथवा जिम्मेवारी व्यक्ति जो स्थानीय सरकार भनौँ न, तपाईँहरूले स्थानीय सरकारले चाहिँ काम गरेको छ भन्छ, तर जनताको दुःख चाहिँ तीको ती छ क्या। जस्तै भनौँ न एक किसिमले अब तल्लो बाटो भन्छौँ कि हामीले, पाँचखालदेखि तपाईँको ठुलोबर्सेसम्म जाने बाटोको हेऱ्यो भने 21 ठाउँमा कि 22 ठाउँमा चाहिँ तपाईँको चाहिँ अवरोध भइरहेछ होइन। त्यहाँको बस अहिलेसम्म सञ्चालनमा मलाई जहाँसम्म लाग्छ मेरो
सञ्चालनमा आइसकेको
छ, तर अस्तिसम्मको 2-3 दिनसम्म कुरा हो, सञ्चालनमा आएको छैन भन्ने कुरा थियो। तर माथिको जुन बाटो छ तपाईँको भकुण्डेदेखि तिमाल मेचे पौवासम्म जाने बाटोको पनि अझै पनि त्यहाँ चाहिँ अब राम्रोसँग सुचारू गर्न सकेका छैन। कतिपय सामाजिक सञ्जालमा यात्रुहरूले नै त्यहाँको स्थानीय भनौँ न होइन जनताले नै चाहिँ तपाईँको चाहिँ भिडियो हालेर चाहिँ कहाँ छ त हाम्रो प्रतिनिधि, हामीलाई भोट माग्न आउने नेताहरू चाहिँ कता छ भने उहाँहरूले एक किसिमले व्यङ्ग्यात्मक हिसाबले चाहिँ फेसबुकतिर त्यो लाइभ गरेको फोटोहरू हाल्दाखेरि कता कता त्यो तपाईँहरूले हेर्नु पुगेको छ कि छैन त्यो कुराहरू चाहिँ?
मैले तपाईँलाई के जानकारी गराउँछु भने तिमाल गाउँपालिकाको भकुण्डेदेखि मेचे पौवासम्मको सडक सङ्घीय सरकारले हेर्ने भनेर रणनीतिक निर्वाचन क्षेत्रको रणनीतिक सडक अन्तर्गतको सडक परियोजना हो त्यो। त्यो सडक चाहिँ सङ्घीय सरकारले नै बजेट व्यवस्थापन गरेर बनाउने भन्ने कुरा हो। उहाँहरूले चाहिँ बजेट व्यवस्थापन गरियो, टेन्डर आह्वान गरियो, ठेक्कामा चाहिँ ठेक्काको प्रक्रियामा गइयो र त्यो चाहिँ ठेक्काको प्रक्रियामा गइसकेपछि चाहिँ जुन हुनुपर्ने, जुन गर्नुपर्ने, तदारुकताका साथ देखाउनु पर्ने पर्फर्मेन्सहरू हुनुपर्ने थियो त्यो चाहिँ भएको थिएन। हामी आफै पनि स्थानीय लेभलको जनप्रतिनिधि गएर विभागमा गएको छ, सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्नका निम्ति हामीले धेरै पटक धेरैवटा ठाउँहरूमा चाहिँ भेटघाट दबाबमूलक चाहिँ अब छलफलहरू बहसहरू गरेका छौँ, यो छिटोभन्दा छिटो बन्नुपर्छ भनेर। त्यो भनेको सङ्घीय सरकारले चाहिँ बढी फोकस गरेर त्यसको अनुगमन गर्ने, त्यसलाई टाइमिङमा चाहिँ अब टाइम टेबल अनुसार सेड्युल बनाएर यसमा चाहिँ हामी यतिसम्म पुग्छौँ, अब फाउन्डेसनहरू बनाउँदाखेरि हामी यो गर्छौँ, यो महिनाभित्र सघाउँछौँ, सब बेसहरू हामी यसरी हाल्छौँ, यो महिनाभित्र सघाउँछौँ भनेर उहाँहरूले टाइम सेड्युल मागेर चाहिँ नै काम गराउनु पर्थ्यो।
सङ्घीय सरकारले त्यो गरेको देखिएन, होइन। उहाँहरूले बजेट मात्रै दिनुभयो, तर चाहिँ त्यसलाई तदारुकताका साथ चाहिँ नि अब काम यसरी गर्नुपर्छ भनेर कहिले पनि भनेको देखिएन। त्यस कारणले नौबुद्ध नगरपालिका र तिमाल गाउँपालिकाको संयुक्त बाटो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पटक पटक यो विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउने काम भएको छ। हामीले गर्न सक्ने भनेको त्यति हो। अब गाउँपालिकाले बजेट हालेर त्यो सम्भावना छैन, होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ त्यो छ। अब तलको बाटो पाँच खालको इन्डिङ, पाँच खालको लास्टको चाहिँ बाटो चरणबाट चाहिँ सुरु गरेर अहिले चाहिँ त्यो प्रदेशले प्रदेशको रणनीतिक सडक अन्तर्गत राखेको छ। कम्तीमा पनि बुहार दोमानबाट सुरु भएर ठुलो पर्सेल, त्यसपछि चाहिँ अब मेचे पौवा तल चाहिँ सुनकोशी चाहिँ नि पुल निकाल्ने हिसाबले प्रदेशको रणनीतिक सडक अन्तर्गत अस्ति नै राजपत्रमा निकालेर चाहिँ नि त्यो कामहरू अगाडि बढेको छ। मलाई जहाँसम्म लाग्छ यो पालि त बजेट छैन, अर्को वर्ष चाहिँ त्यसलाई बजेटिङ गर्ने कामहरू प्रदेश सरकारले गर्छ। अब बाँकी रह्यो अब त्यो दुईवटा काम चाहिँ एउटा सङ्घले चाहिँ भोगुन्डे मेचे पौवालाई जोड गरिरहेको छ, अर्को चाहिँ प्रदेशले तलको बाटोलाई अगाडि बढाउने भनेर चाहिँ नि हामीले नै प्रस्ताव गरेको, तिमाल गाउँपालिकाले नै प्रस्ताव गरेको बाटो प्रदेशले चाहिँ हामी हाम्रो इनिसिएसनमा, हाम्रो नेतृत्वमा, हाम्रो लगानीमा बनाउँछ भनेर प्रदेशले भनिसकेपछि त्यो राजपत्रमा निस्केको छ। धेरैवटा सडकहरू निस्किँदै गर्दा त्यहाँको चाहिँ नि तिमालको चाहिँ एउटा बाटो परेको छ। मैले तपाईँलाई के जानकारी गराउन खोजेको भन्दाखेरि त्योभन्दा बाहेकको तिमाल गाउँपालिकाले के गरिरहेछ भन्ने कुरा चाहिँ त्योभन्दा बाहेकको बाटो हामीले बनाइरहेछौँ। अब हामी 79मा निर्वाचित भयो, 79मा निर्वाचित भइसकेपछि हामीले के गर्यौँ भन्ने कुरा आउँछ। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ वडा कार्यालयदेखि गाउँपालिका जोड्ने सडकहरू 24 घन्टा चल्ने हिसाबले, जस्तो अब नारायणथान गाउँपालिकाको चाहिँ प्रशासनिक केन्द्र भएको कारणले गर्दाखेरि त्यहाँसम्म आउनका निम्ति जस्तो अब ज्येष्ठ नागरिकहरूको भत्ता निकाल्न पर्यो, उहाँहरूलाई आउजाउमा अप्ठ्यारो हुन्छ, त्यो सडकहरू चाहिँ कम्तीमा वडा कार्यालय टु गाउँपालिका जोड्ने सडक चाहिँ राम्रो बनाऊ भनेर प्रत्येक वर्ष हामीले 50 लाख रुपियाँ राखेर चाहिँ कामहरू अगाडि बढाएको छ। अहिलेसम्म आउँदाखेरि हामीले 9 किलोमिटर एभरेजमा 10 किलोमिटर बाटोहरू चाहिँ ड्रेनसहितको बनेर अगाडि बढेको छ। जनताले भोगिराखेका जुन समस्याहरू छ त्यो समस्यामा गाउँपालिका चाहिँ बेखबर छैन, गाउँपालिका चाहिँ अब यो समस्यामा एकाकार छैन कि भन्न खोजे होला, तर त्यो होइन,
अब ठ्याक्कै यहाँनिर हजुरको कुरा मैले अलिकति बिचमा जोडिहालौँ। त्यो तपाईँले भन्नुभयो अलिकति ठ्याक्कै वडामा प्रत्येक वडासँग जोड्ने चाहिँ हामीले 50 लाख चाहिँ हामी वार्षिक बजेट छुट्याएको छौँ एउटा वडा बराबर। तपाईँले भन्दै गर्दाखेरि सबै वडा चाहिँ अहिले के पालिकासँग कनेक्सन भनौँ, त्यहाँको प्रत्येक जनता अथवा प्रत्येक मान्छे चाहिँ गाडी छोडेर आउने सम्भावना त्यो रोडहरू चाहिँ अहिले तपाईँले भने जस्तो गरेर चाहिँ त्यो बनिसकेको अवस्था छ?
होइन, टोटलै बनिसकेको त होइन। मैले भने चाहिँ जहाँसम्म हामीले जस्तो पहिला चाहिँ ट्र्याक ओपन मात्रै थियो, त्यही बाटोलाई हामीले संरक्षण गरेर अहिले ड्रेन बनाउने कामहरू हामीले सुरु गऱ्यौँ। ड्रेन बनाउने, कहाँबाट चाहिँ अब पानीहरू बाइपास गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भनेर त्यसको स्किमै निकालेर हामीले चाहिँ त्यो बाटोले चाहिँ अगाडि बढाउने कामहरू अगाडि बढाइ नै राखेको छ। मैले भन्न खोजेको चाहिँ के हो भने त्यो अहिले नै टोटल भयो। अब हाम्रो स्पिड त के हो भन्दाखेरि कम्तीमा हामीले छोड्दै गर्दा 1 किलोमिटर भयो भने पिच गरेर जानुपर्छ भन्ने स्पिड हो। त त्यो स्पिड अनुसार हामीले बजेट म्यानेज त्यो 50 लाखले पुग्छ त भन्दा त्यो त पुग्दैन। फेरि यो पनि सत्य हो कि अब वार्षिक रूपमा 50 लाख, 60 लाख, 80 लाख रुपियाँ पैसा राखेर त्यो चाहिँ नि कामहरू सबै बन्छ, बाटो चाहिँ नि अब अहिलेको जस्तै हाइवे बन्छ भन्ने कुरा त होइन। कम्तीमा पनि 24 घन्टा चल्ने चाहिँ बाटो चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो कामहरू अगाडि बढायो।
तपाईँहरूले भन्नुभएको थियो कि चुनावभन्दा अगाडि चाहिँ अब प्रत्येक वडामा बाटो कुरा मात्रै होइन, पिचको कुरा गर्नुभएको थियो।
पिचकै
प्रत्येक ठाउँ चाहिँ हामी पिचै गर्छौँ 5 वर्षमा भन्नुभएको थियो। अब लगभग भनौँ न योभन्दा एक कार्यकाल सकेर 5 वर्ष सकिसक्यो, योभन्दा अगाडिकोले के गर्यो भन्ने कुरा भोलिको समीक्षा कुरा हुनसक्ला।
हजुर,
तर तपाईँहरू पनि अब लगभग लगभग त आइसकेको छ नि ठाउँमा त, अब त लगभग कति 2 वर्ष भएन, 2.5 वर्ष भनौँ न, अब कति बाँकी छ र अब होइन 2.5 वर्ष बाँकी छ।
अब 2.5 वर्ष, अब 2.5 वर्ष बाँकी।
अब 2.5 वर्षमा तपाईँहरूले बोलेको अनुसारले प्रत्येक वडामा चाहिँ पिच गर्ने भन्ने जुन किसिमको छ नि, तिमाल डाँडाले चाहिँ पुरै पिचै गरेर चाहिँ प्रत्येक वडा पिच गर्ने भन्ने जुन किसिमको चाहिँ तपाईँहरूले चुनावको बेलामा प्रचार प्रसार जुन जनतालाई एक किसिमको चाहिँ हुन्छ नि आश्वासन भनौँ न त्यसलाई होइन, त्यो दिँदै गर्दाखेरि अब त्यो सम्भव देखेर तपाईँहरूले त्यो बेला दिनुभएको हो कि होइन, यो चाहिँ अब जनतालाई एक किसिमको चाहिँ भ्रम छर्थ्यौँ, अब त्यसबाट चाहिँ हामीलाई हुन्छ नि अब हामी सत्तामा पुग्छौँ भन्ने एउटा खेल मात्रै हो, खास के हो यो?
होइन होइन, मैले तपाईँ होइन होइन होइन, मैले तपाईँलाई के भन्छु भन्दाखेरि तिमाल गाउँपालिकाले अहिले चाहिँ तपाईँको तीनवटा चाहिँ प्रमुख समस्याहरू थियो हैन।
चिया पनि लिँदै गरौँ है, मैले फेरि तपाईँलाई चिया लिउँ न ल, चिया लिँदै गरौँ अनि गफ पनि गरौँ ल, ठिक छ।
हस् हस् हस्, ओके ओके। मैले चाहिँ तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि कम्तीमा हामीले तीनटा समस्या हाम्रो गाउँपालिकाको छ, समस्याको पहिचान गऱ्यौँ। एउटा खानेपानीको समस्या प्रमुख समस्या हो भन्यो। दोस्रो हाम्रो चाहिँ विद्युतीकरणको समस्या हाम्रो प्रमुख समस्या हो भन्यो। तेस्रो हामीले सडक पूर्वाधारको समस्या हाम्रो समस्या हो भन्यो। यी तीनवटा कुरामा दुईवटा काम सम्पन्न भइसकेको छ। भनेको खानेपानीको समस्याबाट अब तिमाल गाउँपालिका लगभग लगभग 80% कामहरू सकिएको छ भन्ने हाम्रो डेटाले भन्छ, तथ्याङ्कले त्यही भन्छ। अब 20% काम सम्पन्न हुन मात्रै बाँकी हो। त्यसपछि लिफ्टिङ खानेपानी, मैले त्यो बृहत खानेपानी नै हो, त्यो ठुलो चाहिँ नै नेपाल सरकारको ठुलो लगानी छ त्यसमा, त्यो समस्या हामीले पार गऱ्यौँ।
सुनकोसी लिफ्टिङ पानी।
दोस्रो अब विद्युतीकरण अब हामीले कालो तारमा रूपान्तरण गर्ने कोसिस गरिरहेको छ। यो पालि गाउँपालिकाले नै अलिकति सिट मनीको रूपमा थोरै पैसा राखेको छ। मैले भन्न यो दुईवटा च्यालेन्जै हामीले सामना गऱ्यौँ, अब त्यसलाई पार पनि गऱ्यौँ। अब एउटा समस्या भनेको सडक पूर्वाधारको हो, हामीले यही भनेको हो। हामीले सडक पूर्वाधारलाई प्रमुख समस्या, पहिलो समस्या किन भनियो भन्दाखेरि चाहिँ यो समस्यामा हामी अहिले लडिरहेका छौँ, यो समस्या सबै जनताले भोगिराखेको समस्या हो। अरूको चाहिँ नि अरू गाउँपालिकाको के छ कस्तो छ त्यो म भन्दिनँ, तर मेरो गाउँपालिकाको हकमा सडक पूर्वाधार नै पहिलो समस्या हो, यसलाई समाधान गरेर जानुपर्छ हामीले भन्यौँ। त्यो चुनावको बेला नै हामीले त्यही भनेको हो। त समस्यालाई किटान नगरिकन यो पनि समस्या त्यो पनि सबै समस्या होइन, तर चाहिँ हामीले फर्स्ट समस्या यो हो, यसलाई समाधान गर्यो भने अरू सेक्टरकालाई पनि राम्रोसँग लिएर जान सकिन्छ, गाइडलाइन गरेर लिएर जान सकिन्छ भन्ने कुरा हामीले गरे हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमालको अहिलेको प्रमुख समस्या भनेको सडक पूर्वाधारको हो। त्यो सडक पूर्वाधारलाई अगाडि बढाउनका निम्ति हामीले सङ्घ सरकारसँग, हामीले प्रदेश सरकारसँग, गाउँपालिकाले सक्ने चाहिँ तपाईँको बजेटिङका कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ सङ्घले, प्रदेशले र चाहिँ गाउँपालिकाले एकाकार भएर चाहिँ नै त्यो समस्याहरू समाधान गर्ने हो भने हामी धेरै वर्ष त लाग्दैन, धेरै नै वर्ष लाग्दैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्पिडमा सबैले काम गरिरहेको नै अनुभूति हुन्छ मलाई। अब चाहिँ अब प्रत्यक्ष रूपमा तल चाहिँ नै अब राम्रै गरेर छ भन्ने त परेको छैन, तर सुरुवात चाहिँ राम्रो भएको छ भन्ने चाहिँ परेको छ।
तपाईँले भन्नुभयो अहिले भर्खरै बिजुलीको चाहिँ कालो तार होइन, अब भनौँ न तार, कालो तार ल्याउने जुन किसिमको तपाईँको जुन योजना कुरा गर्नुभएको छ, तपाईँको पोलको कुरा पनि छ नि त त्यहाँ त, किनभने कतिपय तपाईँको काठको पोलबाट चाहिँ भनौँ न होइन, 4 नम्बर वडामै मलाई जहाँसम्म लाग्छ बोल्दै फेदुचेमै एउटा घटना घट्यो होइन, कहाँ मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन कुन चाहिँ वडामा, तपाईँको वडामा धेरै घटना घटाएको छ नि तपाईँको चाहिँ भनौँ न काठको जुन काठको पोलको पोल भाँचिएर घाँस खान जाने एउटा चाहिँ सर्वसाधारण चाहिँ तपाईँको त्यस्तो ठाउँमा पर्नेसम्म भएको छ।
हजुर, होइन तपाईँको, हजुर होइन, हजुरलाई मैले के होइन,
त्यो तपाईँको जुन छ नि काठको पोललाई हटाएर फलामको पोल अथवा भनौँ अहिले चाहिँ बस्तीकरण छैन, अब लगभग लगभग बस्तीबाट युवाहरू सबै निस्किसके, एउटा वृद्ध एउटा बुवा आमाहरू त्यहाँ बस्नुहुन्छ, कोही बालबालिका स्कुल जान्थे तपाईँको राति फर्केर आउँथ्यो, जङ्गलै जङ्गल छ, त्यो बाटोको अब विद्युतको कुराहरू होला, तपाईँको अब उज्यालो कुरा छ नि त, विद्युत सबै ठाउँमा पुगिसक्यो, तैपनि रोडमा चाहिँ तपाईँको जुन विद्युतहरू होइन, जुन लाइटको कुराहरू छ नि तपाईँको चाहिँ त्यो लाइटहरूको कुरा पनि धेरै आह्वान भएको छ। ती कुराहरूलाई चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ?
तपाईँलाई के पनि जानकारी गराउँ भन्दाखेरि तिमाल गाउँपालिकामा अहिले काठको पोल छैन। काठको पोल विस्थापित गरेर सबै फलामे पोलहरू सबै ठाउँमा हामीले त्यो गऱ्यौँ।
सबै सकियो? सबै ठाउँमा हो? सबै ठाउँ पुगिसक्यो?
दोस्रो कुरा चाहिँ तपाईँको अहिले हामीले नङ्गो तारहरूलाई चेन्ज गरेर पुरै कालो तारमा हामीले रूपान्तरण गर्ने कोसिस, त्यो अभियान अहिले नछोड्ने, किनभने अब तिमाल गाउँपालिका सानो हावा आउँदाखेरि पनि बत्ती जाने समस्या थियो, अहिले त्यो समस्या छैन होइन, 24 घन्टा हो बत्ती।
त्यो खुल्ला नछोड्ने भनेर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले काठको पोलहरू विस्थापित गऱ्यौँ। अब हामीले सबै ठाउँमा चाहिँ तपाईँको एलटी लाइनमा भनौँ न डोमेस्टिक लाइनहरू पनि सबै चाहिँ तपाईँको फलामको पोल, स्टिलको पोलहरूमा रूपान्तरण गरिसकेका छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अहिले अब यो नङ्गो तारको कारणले गर्दाखेरि बत्तीमा प्रब्लम आएको, समस्या आएको भनिसकेपछि चाहिँ अब त्यसो भए त्यसलाई एक ढङ्गले चाहिँ हामी यसरी जाउँ नि त, कालो तारमै रूपान्तरण गरेर जाउँ भनेपछि अब बत्तीको समस्या भएन। मैले भने बत्ती र पानीको समस्या तिमाल गाउँपालिकामा अहिले छैन।
लगभग 20% त छ नि, सबै 100% त भन्न मिलेन।
छ भने नेताहरूलाई गाली गर्ने, नेताहरूलाई सराप्ने, हामी जस्ता जनप्रतिनिधिलाई मन परी भन्ने चाहिँ नि कुरा चाहिँ के हो भन्दाखेरि सडक मात्रै हो। सडकको कारणले गर्दाखेरि हामीले गाली खाएका छौँ, सराप पनि खाएको छ, सबै भएको पनि छ, भोगेको पनि छु। म आफै पनि धेरै ठाउँमा जाँदाखेरि चाहिँ तपाईँहरूले काम गरेन, तपाईँहरू मात्रै त्यत्तिकै बस्नुभयो अथवा चाहिँ अब पहलै भएन, होइन, कहाँ पुग्यो के भयो भन्ने कुरा चाहिँ हामीलाई जानकारी पनि भएन भन्ने खालको गुनासोहरू म सुन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो गुनासो अन्त्य गर्नका निम्ति मैले मात्रै, म पनि एउटा जनप्रतिनिधि हो, म मात्रै लागेर त्यो सम्भव छैन। अब मैले भने सङ्घीय मान्य होला, त्यसपछि प्रदेशको मान्य होला, मन्त्रीज्यूहरू होला, प्रदेशलाई हामीले प्रदेशको सरकारलाई भन्दाखेरि, सङ्घको सरकारलाई भन्दाखेरि हामीले कसरी के कुन माध्यमबाट कसरी भन्ने भन्ने कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ तिमाल गाउँपालिकाको पहिलो समस्या सडक पूर्वाधार हो। त्यो सडक पूर्वाधारको समस्यालाई अन्त्य गर्नका निम्ति हामीले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, सबै निकायहरूलाई चाहिँ घचघच्याउने कामहरू गरिरहेका छौँ। अहिले हाम्रो दायित्व, ड्युटी जे भने पनि त्यही हो, हामीले गर्ने अहिले त्यही हो।
अब तपाईँले भन्नुभयो बाटो त एकदमै अब लगभग लगभग कुरा सुन्दा सबै कुरा चाहिँ अब भइसकेको जस्तो देखियो होइन, तर त्यहाँको जनता त अझै पनि बेरोजगारको नाममा, शिक्षाको नाममा, हरेक कुराको नाममा गाउँ छोडेर सहर, सहरदेखि विदेशसम्म जानुपर्ने एउटा बाध्यता सिर्जना भएको छ। तपाईँ त स्थानीय सरकारले चाहिँ त्यस्ता किसिमका ती जटिल समस्याहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यसको योजना चाहिँ के छ, दीर्घकालीन योजनाहरू?
मैले मात्रै होइन, स्थानीय सरकारले मात्रै होइन, त्यो चाहिँ केन्द्र सरकारले, प्रदेश सरकारले गाउँ फर्क अभियानहरू सुरु गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ गाउँमै के गर्न सकिन्छ, गाउँमै पसिना बगाउनुपर्छ, गाउँमै मेहनत गर्नुपर्छ भनेर चाहिँ अब बुझ्ने हो। अब अहिले चाहिँ अब हाम्रो परिपाटी पनि के भएको छ भने अहिले लगानी गऱ्यो भने त्यसको डबल त्यही भएर अब अहिले प्राप्ति हुनुपर्छ भन्ने टाइपको बुझाइहरू छन्, मानसिकताहरू छन्। दुःख नगरिकन काहीँ कुनै पनि ठाउँको चाहिँ नि विकास भएको छैन। सबैले दुःख गर्नुपर्छ, मैले दुःख गर्नुपर्छ, चाहिँ पब्लिकले दुःख गर्नुपर्छ, हामी सबैले चाहिँ त्यही रेसियोमा मेहनत गर्यो, दुःख गर्यो, चाहिँ अगाडि बढ्यो भने हुने हो, प्राप्ति हुने हो। तर चाहिँ नि अब दुःखै नगरिकन चाहिँ नि धेरै प्राप्ति हुने जुन आकाङ्क्षा अपेक्षाहरू छन् त्यो चाहिँ गलत छ। अब म चाहिँ के भन्छु भन्दाखेरि जस्तो मैले कति घन्टा चाहिँ ड्युटी गर्नुपर्ने हो त्यो भन्नुपर्छ, प्रधानमन्त्रीले कति घन्टा ड्युटी गर्नुपर्छ त्यो पनि भन्नु पऱ्यो। सङ्घीय संसदहरूले चाहिँ नि अब उहाँहरू ल मेकर हो, कानुन बनाउने निकायमा हुनुहुन्छ, उहाँहरूले कति घन्टा दुःख गर्नुपर्ने हो, प्रदेश सरकारले कति घन्टा दुःख गर्नुपर्छ, 24 घन्टा दुःख गर्नु पऱ्यो क्या, होइन। तपाईँको अहिले जति पनि विकसित राष्ट्र भनेर भनिएको छ त्यो विकसित राष्ट्रमा 72 घन्टा नसुतिकन पानी पनि नखाइकन काम गरेका मान्छेहरू छन्। हिस्ट्री त्यो इतिहास हेर्ने भने त्यस्तो देखिन्छ नि त। अनि हामी दुःख नगर्ने, तपाईँको चाहिँ अहिले पनि मैले डेटा त लिएको छैन, गाउँतिर सबै चाहिँ तपाईँको बारीहरू अहिले पनि बाँझो छ, होइन, जङ्गलमा रूपान्तरण भइरहेछ नि त, परिणत भइरहेछ। त्यो कुराको अन्त्य कसरी गर्ने भन्दाखेरि हामी यहाँ थुप्रेर बस्ने होइन, सम्भावना उतै छ भने उतै जानु पऱ्यो, हाम्रै माटोमा चाहिँ पसिना बगाउनु।
त्यसको लागि तपाईँहरूले भन्नुभएको थियो, यो स्थानीय चुनावको बेलामा तपाईँहरूले भन्नुभएको थियो कलेजको परिकल्पना गर्नुभएको थियो, कलेज तिमाल कलेज हुनुपर्छ भन्ने परिकल्पना गर्नुभएको थियो। त्यो बेलामा जनतालाई भनेको थियो नि त, जनता फर्काउने त तपाईँहरूको अभियान त तपाईँको त्यो नारामा त थियो, जस्तै कलेज बनाउने थियो, डम्फु पार्क भन्ने थियो, त्यसरी गइसकेपछि तपाईँको चाहिँ संस्कृति भवनको कुरा थियो नि होइन। यी कुराहरूले त तपाईँहरूले भाषणमा भन्दै त धेरै मान्छेले त राम्रो त देखियो, तर तपाईँले अहिले भन्नुभयो सबै ठाउँ चाहिँ जग्गा जमिनहरू चाहिँ खालीको अवस्था छ भन्नुभयो होइन। तपाईँले कमसेकम यी कुराहरूलाई तपाईँले जुन स्थानीय तहको चुनावमा जाने जनताको माझमा राखेको यी कुराहरूलाई तपाईँले कार्यान्वयन गरेको भए सायद त्यो मान्छे त्यहाँ बस्थ्यो होला नि त। ती कुराहरू चाहिँ तपाईँले नारामा ल्याउनु भएको कुरा चाहिँ अब कार्यान्वयन चाहिँ कसरी हुन्छ, कलेजको कुरा कहिले हुन्छ, र त्यसै गरी डम्फु पार्कको कुरा कहिले हुन्छ, र त्यसै गरी तपाईँको तामाङ लाइब्रेरीको कुराहरू छ।
मैले तिनवटा कुरामा म फोकस हुन्छु भने हो, त्यो भनेको सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य। यो तिनवटा कुरा चाहिँ आजको प्रमुख आवश्यकता हो। यो जस्तो मैले तपाईँलाई के भने सडक पूर्वाधारको कुरा त अघि हामीले चर्चा पनि गऱ्यौँ, यति किलोमिटरसम्म चाहिँ हामीले बनायौँ, बन्यो। हिजो ट्र्याकआउटमा 74सम्म तपाईँले के गर्नुभयो भन्दाखेरि बाटोहरू खोस्रिने मात्रै काम गर्नुभयो, कोट्याउने मात्रै काम गर्नुभयो। तर त्यो सडक आज जुन अवस्थामा छ नि, हालत पल्टेर बसेको छ नि, त्यसलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन भन्दा व्यवस्थित गर्नु त पऱ्यो नि त।
जसले कोट्याए पनि, जसले खोस्र्यो भने पनि त्यो त व्यवस्थित त बनाउनु पऱ्यो नि त। आजको दायित्व के हो भन्दा हिजो कोट्याउनु भयो, आज व्यवस्थित गर्नुपर्छ भन्ने ठाउँमा हामी हो कि। दोस्रो कुरा चाहिँ मैले तपाईँलाई के भने भने स्वास्थ्यमा हामीले के सुधार गर्नुपर्ने छ होइन। त्यो किन त्यस्तो भनेको भन्दाखेरि आज तपाईँको गाउँमा सहर बस्ने मान्छेहरू 68% भयो होइन, 68% मान्छे चाहिँ सहर बजारमै बस्ने भयो, त्यसको बाँकी मात्रै चाहिँ गाउँमा बस्ने भयो। भन्दै गाउँमा को छ अहिले भन्दाखेरि उही ज्येष्ठ नागरिकहरू मात्रै छन्। 60 कटेका 50 माथिका मान्छेहरू मात्रै गाउँमा छ। र त्यो गाउँमा भएको मान्छेलाई चाहिँ अब कसले हेरचाह गर्छ त? तपाईँले तपाईँको आमालाई दैनिक चाहिँ नि 5 मिनट बोल्ने फुर्सद छैन तपाईँलाई होइन। कोही सुगरको होला, कोही प्रेसरको होला, कोही युरिक एसिडको होला, कोही कसैको मृगौला ड्यामेज होला, कोही के होला, यी सबै कुराहरू चाहिँ गाउँपालिकाले हेर्नुपर्छ। गाउँपालिकाले चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर हामी लागेका छौँ। मैले तपाईँलाई के भन्छु भने योभन्दा अघिल्लो साल गएको चाहिँ नि आर्थिक वर्षमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब यो नसर्ने रोग भन्छ, यो हाइपरटेन्सनको नसर्ने रोग, जस्तो अब क्यान्सर सर्दैन, मृगौलाको रोग सर्दैन, चिनी रोग सर्दैन, सुगर सर्दैन होइन। यो रोगहरूको चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ, हामीले बहस पनि गऱ्यौँ। यो कसरी गर्न सकिन्छ, यसको प्लानिङ के हो, कसरी जाने भनेर भन्दै गर्दाखेरि चाहिँ गाउँमा सबभन्दा बढी त्यो उमेर समूहका मान्छे प्रेसरबाट ग्रसित छन्, सुगरबाट ग्रसित छन्, कोही कसैको मृगौला छ, कसैको चाहिँ तपाईँको के भन्छ यो क्यान्सरको छ। अब यो रोगको कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। हामीले चाहिँ तपाईँको 18 दिनको अभियान चलायो। 18 दिनको डक्टरहरूकै टिम राखेर हामीले 18 दिन प्रत्येक वडामा 2 दिन, प्रत्येक वडामा 2 दिन राखेर चाहिँ हामीले त्यसको स्क्रिन गऱ्यौँ, टेस्ट गऱ्यौँ, परीक्षण गऱ्यौँ।
तपाईँसँग तथ्याङ्क छ होला नि, कति कति हामीसँग चाहिँ?
छ मैले 2833, मैले भने 2833 जनाको हामीले स्क्रिन गर्दै 40देखि माथिकोलाई हामीले चाहिँ तपाईँ स्क्रिन गरेको, परीक्षण गरेको। परीक्षण गर्दाखेरि चाहिँ 2833 जनाको परीक्षण भयो। सबभन्दा बढी चाहिँ अब हामीले त्यो तथ्याङ्कमा पनि हेर्दाखेरि चाहिँ 600 चान्जुनलाई चाहिँ उपचारको चाहिँ नि दायरामा ल्याउनु पर्ने हामीले देख्यौँ। हामीले के भन्यौँ भने र सुगरको औषधि त्यसो भए फ्री दिने होइन, प्रेसरको औषधि फ्री दिने, हामीले यही घोषणा गऱ्यौँ। उहाँहरू 600लाई चाहिँ हामीले
के वान टाइमलाई मात्रै फ्री हो कि उहाँको आजीवनै?
वान टाइमलाई होइन, अब आजीवनै भयो, मैले भने आजीवनै भयो। हामीले यही कुराहरू गरिरहेका छौँ। मैले भने चाहिँ के हो भने जस्तो अहिले बुवाले चाहिँ नि तपाईँको सुगरको औषधि टाइममा खुवाएको छ कि छैन, आमाले चाहिँ नि सुगरको औषधि समयमै खाएको छ कि छैन, हामीले कसैले सोध्दैन होइन। तपाईँको अभिभावक तल छ, यहाँ बच्चाहरू छ भनेपछि त्यो बच्चाले त्यो आमाले चाहिँ समयमा औषधि खानुभयो कि भएन भनेर सोध्दैन होइन। त्यो सोध्ने जिम्मा कसको भन्दाखेरि अब गाउँपालिकाको हो भनेका छौँ हामीले। गाउँपालिकाले स्वास्थ्यका कुनै पनि निकायलाई परिचालन गरेर त्यहाँ जाने, त्यो आमाले औषधि खानुभएको छ कि छैन, त्यो बुवाले औषधि खानुभएको छ कि छैन, त्यो चाहिँ नि क्यान्सर पीडितले चाहिँ नि समयमा चाहिँ नि अब औषधिहरू अब उसलाई चाहिने चाहिँ नि तपाईँको औषधिजन्य चिजहरू समयमै प्रयोग गरेको छ कि छैन, यी सबै कुराहरू अहिले हामीले गरिरहेका छौँ।
अनुगमन गरिन्छ भनौँ गाउँपालिकाले।
गरिन्छ, त्यो गरिरहेको पनि छ। मैले भने चाहिँ के हो भन्दाखेरि कम्तीमा यहाँ चाहिँ नि तपाईँको गाउँबाट चाहिँ नि 68% मान्छे यहाँ बसिरहेछ, गाउँमा त्यो छ, त्यो स्थितिलाई चाहिँ यति राम्रोसँग चाहिँ नि अगाडि बढाउने अथवा यहाँको मान्छे त्यहाँ जाने खालको इन्भाइरोमेन्ट बनाउने हो भने अब गाउँपालिकाले एउटा खालको प्लानिङ चाहिँ हामी गर्दैछौँ। त्यो गर्नु पनि पर्छ। फेरि मैले अब उहाँहरूले चाहिँ सोधेन, उहाँहरूले गरेन मैले भनिरहेको छैन कि गाउँपालिकाले त्यो अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्छ। त्यो किन पर्छ भन्दाखेरि अब कसैले सोधेन, अब हामीले पनि त्यस्तो डेथ केसहरू हेरिरहेका छौँ कि आज 9 बजीसम्म उसले भात पनि खाएछ, खाना पनि पकाएछ, सबै काम गरेको छ, भोलि 4 बजी उठ्दाखेरि त्यो मान्छे छैन, त्यो मान्छे पुरै डेथ भएको छ। कसरी भन्दाखेरि चाहिँ समय समयमा उसले आफ्नो शरीरलाई चाहिँ अब चेकअप गर्दैन, हेर्दैन, नहेरिसकेपछि चाहिँ नि कतिखेर के हुन्छ थाहा हुन्न नि त। त्यो भएको कारणले पहिला नै हामीले चाहिँ यो स्किमहरू लिएर जानुपर्छ, परीक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा अवेरनेस खालको चाहिँ नि एउटा जागरण खालको चाहिँ नि प्रोग्रामहरू, कार्यक्रमहरू लिएर जानुपर्छ हामीले यो भन्ने छौँ। त्यो अहिले गरिरहेको छ।
हामीले त्यो गर्नुपर्छ भनेर हामीले त्यो गरिरहेका छौँ।
9वटा वडामा अहिले
9वटा वडामा हामीले त्यो कामहरू चाहिँ अगाडि बढाइरहेको छौँ। मैले भनेको तिमाल गाउँपालिकाले हामीले गरेको एउटा नमुना काम चाहिँ त्यो हाइपर टेन्सनको काम हो। नसर्ने रोगसँग सम्बन्धित हामीले 5वटा रोगहरूको चाहिँ परीक्षण गरेका थियौँ। तिमाल गाउँपालिका मात्रै त्यस्तो गाउँपालिका होला जहाँ चाहिँ भनौँ न आफ्नो नागरिकलाई सबभन्दा बढी चाहिँ अब यो स्वास्थ्य सुरक्षासँग सम्बन्धित भएर कामहरू अगाडि बढाएको चाहिँ तिमाल गाउँपालिका। अरूले त तपाईँको 200को परीक्षण गर्यो होला, 300को परीक्षण गर्यो होला, 500को, हामीले त 2833को परीक्षण गऱ्यौँ। त यो पालि पनि हामी त्यो प्रोजेक्ट अगाडि बढाउँदैछौँ।
किनभने तपाईँ एउटा युवा, तपाईँप्रति एउटा तिमालको जनताहरूले भनौँ न होइन, तपाईँप्रति अलिकति बढी विश्वास चाहिँ, अलिकति आशा, विश्वास त त्यतिकै छँदैछ, विश्वास भएरै तपाईँलाई मत दिएर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ होइन, र पनि अलिकति बढी आशा किन राखिन्छ भने तपाईँ के कुरा बुझेको होइन, के गर्छ कि युवा भनेर तपाईँलाई त्यहाँ पठाएको छ नि त। त्यस कारणले तपाईँले एकदमै राम्रो कुरा गर्नु, तपाईँको तिनवटा एजेन्डा तपाईँले कुरा गरिहाल्नुभयो, त्यो तिनवटा एजेन्डा राम्रै काम गरेको देख्यो। र दोस्रो कुरा तपाईँले अब होइन आमा बुवाको लागि भनौँ न, विशेष गरेर 50 भनौँ जोसँग होइन अलिकति 50देखि माथि बसेको जुन तपाईँको तथ्याङ्कले भन्नु 60देखि माथिको चाहिँ सबै गाउँ बस्नु, उहाँहरूलाई पनि तपाईँ निःशुल्क दबाईदेखि सबै कुरो तपाईँ चेकअप गर्नुभयो। अब त्यो युवा फर्काउने हुन्छ नि, गाउँ त खाली छ, तपाईँले अघि नै भन्नुभयो कि अब गाउँ चाहिँ एक किसिमको चाहिँ अब सबै जग्गा चाहिँ अब जङ्गलमा परिणत भयो भनेर तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ आफै स्वयंमै भन्नुभएको छ होइन। त्यस कारणले अब यी युवा फर्काउँ अभियान अथवा हुन्छ नि आफ्नो के भन्छ त्यसलाई, अब युवा फर्काउ अभियान र तपाईँ चाहिँ के भन्छ आत्मनिर्भर भन्छ क्या, शब्द ठ्याक्कै नआएर मैले तपाईँलाई भनिहालेँ होइन। युवा फर्काउ अभियान र यो आत्मनिर्भर भन्ने जुन हुन्छ नि त्यो एजेन्डा छ नि, तपाईँहरूले भाषणमा खुब भन्नुहुन्छ नि आत्मनिर्भर हुनुपर्छ होइन, यहाँ हुनुपर्छ उहाँ हुनुपर्छ भन्छ, ती कुराहरू छ नि। अब तपाईँहरूले ठ्याक्कै भन्नुहोस् कि युवा फर्काउने अभियान चाहिँ कहिलेबाट कसरी सुरुवात के छ, तपाईँहरूको प्लान के छ?
प्लानिङ चाहिँ अब हामीले सुरुवात चाहिँ गरिराखेकै छौँ। मैले तपाईँलाई के भन्छु भन्दाखेरि तिमाल गाउँपालिकाको अहिलेको लेटेस्ट डेटा हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने चाहिँ 10देखि 14 वर्षको, 15देखि 19 वर्षको मात्रैको डेटा हामीले हेर्ने हो भने लगभग लगभग 2500-2600 मान्छेहरू छन् है। त्यसपछि तपाईँले 20देखि 40, 39सम्मको चाहिँ नि हिसाब हेर्ने हो भने 10-12 हजार छ। अब हाम्रो टोटल पपुलेसनै जनसङ्ख्या नै कति हो भन्दाखेरि हुन त यो पालिको डेटाले चाहिँ अलिक मतदाताभन्दा जनसङ्ख्या चाहिँ हाम्रो टोटल जनसङ्ख्या चाहिँ कम देखाएको छ, 2000 कम छ मतदाताभन्दा। तर अब तपाईँको हामीले अलिकति यो रेसियो पपुलेसन ग्रोथको रेसियो हेर्ने हो भने चाहिँ हामी 25,000 चान्जुनमा छौँ है। 25,000 चान्जुनमा ल 30,000 भन्नुहोस्, 30,000 मान्छे छन्, तर काम गर्न सक्ने उमेर समूहको कति छ भन्दा 15,000 छ। अरू चाहिँ काम गर्न नसक्ने अथवा सपोर्टिङ रोलमा मात्रै बस्न सक्नेहरू छन् भने तपाईँले त्यो पपुलेसन अथवा त्यो जनसङ्ख्यालाई के गर्न सकिन्छ भनेर अब तपाईँले प्लानिङ गर्ने कि नगर्ने भन्दा गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि मैले के हिसाब निकालेको छु भन्दाखेरि ल 15,000ले काम गर्ने रहेछ भने 15,000लाई चाहिँ के भन्छ यो काम दिने हिसाबले, ल गाउँ फर्क अभियानको हिसाबले हामी कसरी जान्छौँ त भन्दाखेरि सम्भावना छ। एउटा सम्भावना जल पर्यटनसँग सम्बन्धित चाहिँ तल सुनकोशी तटीय क्षेत्र हामी यता चाहिँ नि दोलालघाटदेखि नेपालथोकसम्मको चाहिँ नि ऱ्याफ्टिङका कुराहरू हामी गरिरहेका छौँ। जल पर्यटनको अध्ययन गर्नुपर्छ भनेर योपालि त्यो अध्ययनका निम्ति हामीले अलिकति बजेट व्यवस्थापन गरेको छ। दोस्रो, रोसी खोला बगिरहेछ, हामी त रोसी र कोशीको चाहिँ बिचमा छौँ नि त। भनेपछि रोसी क्षेत्रको चाहिँ नि जल पर्यटनले हामीलाई कति चाहिँ अब हाम्रो त्यो चाहिँ 15,000लाई कति रोजगार दिन सकिन्छ, यता चाहिँ नि सुनकोशी क्षेत्रको चाहिँ नि के भन्छ जल पर्यटनले चाहिँ हामीलाई कति रोजगार दिन सकिन्छ भन्दा ल यताको चाहिँ नि 500, 1000, 1500लाई हामीले दिन सक्यो भने यता चाहिँ नि 1000, 1200लाई हामीले दिन सक्यो भने 2000, 2500लाई त हामीले अलरेडी दिन सकिन्छ भन्ने कुरा हो। दोस्रो कुरा, तपाईँले तलको गर्मी चाहिँ अब छल्नका निम्ति ल माथि डाँडा उक्ल्यौँ न भन्यो भने तिमालको डाँडा आफैमा पनि चिसो ठाउँ होइन, सम्भावना धेरै चिसो ठाउँ। अब त्यहाँ एसी राख्नुपर्छ, यस्तो चाहिँ नि राख्नुपर्छ भन्ने छैन। त्यहाँ तपाईँले सानो घर बनाएर मात्रै लो चाहिँ नि अब तल चाहिँ खेल्यौँ, अब माथि उक्ल्यौँ, त्यहाँ बसौँ एक दिन, वान नाइट स्टे गरौँ, हामी जाउँ काठमाडौँ फर्क्यौँ भन्यो भने 2 दिन 3 दिनको गऱ्यो भने हामीले टोटल चाहिँ तपाईँको 10,000 15,000लाई हामी दिन सकिन्छ। अब त्यो प्लानिङ चाहिँ मैले भनेको चाहिँ त्यो प्लानिङ कसरी निर्माण गर्ने भन्दा गाउँपालिकाले अब इनिसिएसन लिएर गर्नुपर्छ। त्यो कसरी गर्ने भन्दाखेरि तपाईँले युवा उद्यमीमा लगानी गर्ने कि नगर्ने भन्दा लगानी त गर्नु पऱ्यो नि, तपाईँले लगानी गर्ने, अब तपाईँको 50 मेरो 50, गाउँपालिकाको आधी तपाईँको आधी, यसरी चाहिँ लगानी गऱ्यो भने कम्तीमा पनि हामीले त्यो पपुलेसनलाई चाहिँ हामी अहिले कहाँ छ भन्दाखेरि त्यो खाडीमा होला, कोही कहाँ होला, कोही कुन ठाउँमा होला, त्यहाँ गएर दुःख गरिरहेको छ भने तपाईँकै गाउँमा पसिना बगाउँछ, हामी मेरै गाउँमा पसिना बगाउँछु, मेरै गाउँमा चाहिँ नि मलाई चाहिँ फर्काउने अभियान तपाईँले सुरु गर्नुहोस् भनेर चाहिँ नि विदेशमा रहेका काठमाडौँमा बसेका सबै साथीहरूले भन्नुभयो भने हामी त्यो योजनाहरू अगाडि बढाउन सक्छौँ। तर विडम्बना चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो प्लानिङ गर्दै गर्दा भोलि नआइदिने समस्या हुन्छ कि, हामीले त्यो पक्ष पनि त हेर्नु पऱ्यो। भोलि त्यसको चाहिँ नि अब हामीले राम्रोसँग काम गर्दै गर्दाखेरि चाहिँ भोलि नआइदिने, लगानी नगरिदिने, गाउँपालिका ग्यारेन्टी हुँदाखेरि पनि लगानी नगरिदिने खालको सम्भावना हो भने चाहिँ त्यो चाहिँ अलिकति हुँदैन होला। पहिला चाहिँ हरेक पक्ष, जस्तो तपाईँले एउटा प्लान बनाउँदाखेरि चाहिँ सबै पक्षहरूलाई चाहिँ सबै पाटा पक्षहरूमा अलिकति छलफल चाहिँ गर्नुपर्छ, अलिकति मसिनिएर चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ। त्यो भयो भने चाहिँ हामीले बनाएका योजना दीर्घकालीन ढङ्गले अगाडि बढ्छ, होइन भने चाहिँ कसैको इन्टेन्सनमा यो बनाएको, कसैलाई के गर्नका निम्ति यो बनाएको जस्तो मात्रै हुन्छ, त्यो नगरौँ। र दीर्घकालीन हिसाबले चाहिँ नि तिमालको जति पनि काम गर्न सक्ने उमेर समूहको हिसाबले 10 देखि 40 सम्मको अथवा 19 देखि 40 सम्मको भनौँ न चाहिँ लाई चाहिँ हामीले रोजगारी दिन सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ र त्यो सम्भावना धेरै छ।
तपाईँ त उपाध्यक्ष तिमाल गाउँपालिकाको भन्ने साथै तपाईँको चाहिँ न्याय समितिको चाहिँ संयोजक नै हुन्छ होइन?
हजुर।
कस्तो किसिमको चाहिँ गाउँमा समस्याहरू भनौँ न, कानुनी कुरा नबुझेर या बुझेर कस्तो किसिमको चाहिँ समस्याहरू आउँदैछ?
धन्यवाद। मैले अब तपाईँलाई भन्दाखेरि चाहिँ गाउँतिर भनेको सानो सानो मुद्दाहरू मात्रै हो, जो चाहिँ अदालतसम्म नजाओस्, त्यो चाहिँ अब गाउँ तहमै अथवा मेलमिलापको प्रक्रियाबाट मिलाउने मुद्दाहरू भन्दा निर्णय गर्ने केही कुराहरू पनि छन्। गाउँपालिका आफैले पनि न्यायिक समितिले निर्णय गरेर ल यसो चाहिँ गर भनेर भन्ने के क्षेत्र अधिकारहरू पनि छन्। मात्रै नभइकन चाहिँ बढी चाहिँ त्यहाँ के छ भने मेलमिलापको प्रक्रियाबाट मिलाउने यो भन्ने छ। हामी कहाँ केसहरू चाहिँ यो झगडिया केसहरू, साथ सिमानाका कुराहरू, त्यसपछि चाहिँ बाली नाश गर्यो फल्नाको चाहिँ नि गाईले गोरुले होइन बाख्राले भन्ने कुराहरू, त्यस्तै त्यस्तै केसहरू आउँछ। अर्को चाहिँ यो जग्गासँग सम्बन्धित बढी केसहरू आउँछ।
किनभने तपाईँलाई राम्रोसँग ज्ञान पनि छ, एक किसिमले तपाईँ आफ्नो अध्ययन जेमा गर्नुभएको छ, तपाईँ आफै पनि एउटा ल स्टुडेन्ट हुनुहुन्छ होइन? त्यो माथि फेरि न्यायिक समितिकै चाहिँ तपाईँ संयोजक नै चाहिँ जुन किसिमले चाहिँ होइन हुनुहुन्छ, त्यस कारणले तिमालमा विशेष गरेर तपाईँलाई बढी भनौँ न होइन त्यहाँ चाहिँ केसहरू थाहा हुन्छ नि त, कस्तो खाले केस के भन्ने त्यस्तो हुन्छ अलिकति
त्यो चाहिँ हामीले
त्यो शान्तिमा मात्रै त्यहाँ मिल्छ कि होइन हुन्छ? कतिपय कुरा चाहिँ तपाईँले नसकेर यसो हुन्छ नि, अब जिल्लासम्म
नसकिँदाखेरि त अब पुनर्वेदन गर्न पाउँछ। कुनै पनि निर्णयहरू हामीले गर्दाखेरि चाहिँ फैसला गर्दाखेरि चाहिँ चित्त बुझेन भने पुनर्वेदनमा जाऊ भनेर त्यो एउटा ढाँचा हुन्छ, त्यो फर्मेटमै हामीले उहाँहरूलाई दिएको हुन्छ। हामी कहाँ आएको एउटा केस चाहिँ, केसहरू त धेरै थियो, हामी कहाँ एउटा केस आएको थियो यो खानेपानीको। खानेपानीको केसमा हामीले निर्णय गऱ्यौँ होइन, पाउँथ्यो पाउँदैन थियो त्यो अलग कुरा थियो। हामीले चाहिँ 62 घरधुरीले चाहिँ स्वच्छ खानेपानी, अब धमिलो खानेपानी खानुभन्दा स्वच्छ खानेपानी चाहिँ हामीले खान पाउनु पऱ्यो र चाहिँ अब त्यो चाहिँ वडाले बजेट व्यवस्थापन गरेर हालिसकेपछि चाहिँ त्यो जुन चाहिँ अब मुख्य मुहानको चाहिँ नि मान्छे थियो त्यसले चाहिँ हामी दिँदैनौँ, म दिँदैन, अब जबरजस्ती गर्न नि पाउँदैन भनेर उहाँले भन्नुभयो। हामी कहाँ त्यो केस आइसकेपछि हामीले त्यसलाई स्टडी गऱ्यौँ। 62 घरधुरीले स्वच्छ खानेपानी चाहिँ हामीलाई पाउनुपर्छ भनेर निवेदनसहित आउनुभयो र उहाँले चाहिँ म दिँदैन भनेर भन्नुभयो। हामीले त्यो बिचमा डिस्कस धेरै लामो समय छलफल गऱ्यौँ। हामी के निर्णयमा पुग्यौँ भन्दाखेरि चाहिँ अब बर्खामा पानी धमिलो हुने, त्यो पानी चाहिँ बर्खामा पनि सङ्लो पानी आउने भनेपछि त्यो सङ्लो पानी चाहिँ तपाईँले एकलौटी प्रयोग गरिराख्नु भएको छ, त्यो पानी चाहिँ 62 घर 61 घरधुरीले, उहाँसहित 62 हो, 61 घरधुरीलाई पानी दिनुहोस् भनेर हामीले भन्यौँ। उहाँले मान्नु भएन। नमान्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दा होइन तपाईँले दिनु चाहिँ पर्छ, तर तपाईँलाई चाहिँ हामीले के गर्नु पर्यो त विकल्प सहितको हामीले भन्यौँ। उहाँले 24 घन्टा पानी प्रयोग गर्नुभयो, गरिराख्नु भएको छ। त्यसो भए आदि 12 घन्टा 61 घरधुरीलाई दिनु, 12 घन्टा तपाईँ आफै प्रयोग गर्नु। भनेपछि 12 घन्टा प्रयोग गर्दा त उहाँलाई त इनफ भइहाल्छ, पुग्छ। 12 घन्टा चाहिँ एक एक ग्यालन भयो भने स्वच्छ खानेपानी उहाँहरूले पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ। दोस्रो, 12 घन्टा तपाईँले दिन सक्नुहुन्न भने 8 घन्टा उहाँहरूलाई दिनुहोस्, बाँकी 16 घन्टा तपाईँ नै प्रयोग गर्नुहोस्। एक एक अम्खोरा त हुन्छ कम्तीमा, पिउने मात्रै हो त्यो, कपडा धुने अरू चिजको लागि प्रयोग गर्ने होइन कि तपाईँले त्यो चाहिँ गर्नुहोस्। हामीले त्यो दुईवटा विकल्प। अनि तेस्रो विकल्प चाहिँ 61 घरधुरी छ, 61 घरधुरीले चाहिँ जो मुहानको चाहिँ ऊ छ उहाँलाई चाहिँ 100-100 रुपियाँ दिने भने चाहिँ 6100 आयो। यसरी चाहिँ तपाईँले पानी चाहिँ बाँडेर खानु नि त भन्ने हिसाबले हामीले कुराकानी गऱ्यौँ, निर्णय पनि गऱ्यौँ। तर उहाँले त्यो निर्णय मान्नु भएन, उहाँ चाहिँ पुनर्वेदनको लागि जिल्ला अदालत जानुभयो।
त्यो चाहिँ तपाईँले मिलाउन सक्नु भएन त्यहाँ?
अनि जे होस् मिलाउन सकेन भनौँ न, मिलाउन नसक्दै हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि उहाँ चाहिँ पुनर्वेदनमा जानुभयो। त्यो केस अहिले पनि जिउको त्यो नै छ।
के देख्नुहुन्छ त यो सम्भावना के देखिन्छ? जनताले पाउँछ त?
त्यो अब 60 घरले पाउनुपर्छ भन्ने हिसाबले हामीले निर्णय गरेका हो।
60 घरले पाउँछ त?
नपाउन नि सक्छ, किन भन्दाखेरि अब व्यक्तिको निजी चाहिँ नि अब मुहान भइसकेपछि चाहिँ अब नदिन नि सक्छ, नदिन पाउने पनि भयो। तर चाहिँ हाम्रो मान्यता के हो भने तपाईँले स्वच्छ खानेपानी खाँदाखेरि चाहिँ अरूले नै खान पाओस् न, तपाईँले 8 घन्टा पानी प्रयोग गर्नुहोस् अथवा 16 घन्टा उहाँहरूलाई दिनुभयो, तपाईँले 8 घन्टा मात्रै प्रयोग गर्नुभयो भने सबैलाई विन विन हुन्छ भन्ने हिसाबले। किनभने 16 घन्टा अथवा 8 घन्टा पानी दिँदाखेरि उहाँलाई चाहिँ नि त्यो प्रत्येक घरले मासिक चाहिँ नि 100 रुपियाँ दियो भने उहाँहरूलाई पनि के त चल्यो नि त, जीविका त चलाउन सक्यो भन्ने हिसाबले हामीले कुराकानी गरेको। त्यो कुरामा उहाँहरूले मान्नु भएन। त्यो नमानेको कारणले उहाँहरूले चाहिँ पुनर्वेदन गर्न जानुभएको। त्यसमा अस्ति चाहिँ नि अदालतले हामीलाई के भनेको थियो भने तपाईँको यो प्राकृतिक न्यायको सिद्धान्तभन्दा बाहिर छ, उहाँलाई चाहिँ नराखिकन तपाईँहरूले निर्णय गर्नुभयो भनेर त्यो निर्णयको विरुद्धमा चाहिँ नि फेरि अदालतले नै हामीलाई उ गर्नुभएको छ। अहिले सम्मानित अदालतले जे भने पनि त्यो पाउनुपर्ने चाहिँ के हो भन्दाखेरि स्वच्छ खानेपानी पाउनुपर्छ भनेको त नेपालको यो नैसर्गिक अधिकार नै हो, संवैधानिक अधिकार हो। किनभने स्वच्छ खानेपानीको अधिकार हुनेछ, यताउता सबै कुराहरू छन् नि त मूल संविधानमै। त्यसपछि विभिन्न कानुनहरूमा चाहिँ तपाईँको खानेपानीलाई प्राथमिकता दिनुपर्छ भनेर भन्छ होइन। त्यो भएको कारण हामीले चाहिँ त्यसैमा टेकेर त्यो निर्णय गरेको हो, अरूमा होइन। अब जहाँ जे भने पनि, जसले जेसुकै कुराकानी गरे पनि उहाँहरूले चाहिँ पाउनुपर्ने स्वच्छ खानेपानीबाट वञ्चित गर्नु हुँदैन भन्ने मनसायले चाहिँ हामीले त्यो कुराकानी गरेका थियौँ।
तिमाल, अब तपाईँ आफू तिमालमै जन्मिनु भएको मान्छे होइन, तपाईँलाई तिमालको बारेमा धेरै राम्रोसँग थाहा पनि छ होइन, किनभने आफ्नो गाउँपालिका आफ्नो होइन सबै कुरा तपाईँलाई ज्ञानै छ। तिमालको सम्भावना भन्छ क्या, सम्भावना चाहिँ के केमा छ खास तिमाल?
तिमालको सम्भावना चाहिँ दुईवटा कुरामा छ। एउटा चाहिँ मैले अघि पनि भने यो जल पर्यटनसँग सम्बन्धित कुराहरूमा हामी अलिकति अगाडि बढ्यो भने चाहिँ सबभन्दा बढी रोजगार दिन सक्ने, सबभन्दा चाहिँ नि राम्रो ढङ्गले चाहिँ नि गाउँपालिकालाई पनि इन्कम हुने ठाउँ चाहिँ त्यो जल पर्यटनसँग सम्बन्धित छ एउटा। दोस्रो चाहिँ अब माथिको सम्भावना भनेको डाँडाहरूको सम्भावना भनेको तिमाल भनेको चाहिँ एउटा तामाङहरूको उद्गम थलो, ऐतिहासिक ठाउँ होइन। तिमाल भन्नासाथ चाहिँ नि अलिकति छुट्टै खालको भाव प्रकट हुने, तामाङ समुदायमा छुट्टै खालको भाव प्रकट हुने भएको कारणले गर्दाखेरि चाहिँ तिमाललाई चाहिँ तामाङहरूको एउटा सांस्कृतिक पर्यटन होइन, कल्चरल टुरिज्मको हिसाबले हामीले विकास गर्न सक्यो भने चाहिँ राम्रो सम्भावना छ।
त्यो सम्भावनाका लागि चाहिँ हामीले योभन्दा अघि प्रदेशको चाहिँ नि सरकारको पनि ध्यान आकर्षण गराएको छ हामीले। हामीले अब गाउँसभाले त्यो निर्णय गरेर चाहिँ तिमाललाई तामाङ सांस्कृतिक क्षेत्र घोषणा गर्न सक्यो भने गाउँसभाले हामीले त्यो घोषणा गर्ने, त्यो घोषणा चाहिँ प्रदेश सभाले पनि घोषणा गर्नुपर्ने हुँदो रहेछ त्यसको प्रावधानहरू। त्यो हिसाबले हामी अगाडि बढिरहेको, हाम्रो छलफल नै अगाडि बढिरहेछ। त्यो चाहिँ अब जस्तो अहिले तिमालमा चाहिँ सङ्ग्रहालय बनाए, तामाङ सङ्ग्रहालय, त्यसको संरक्षण, त्यसको प्रवर्धन, त्यसलाई चाहिँ अब चाहिने मेटेरियलका कुराहरूमा गाउँपालिकाले चाहिँ अब के के गर्न सके हामी त्यो गरिरहेका छौँ। त्यसको प्रशासनिक भवन पनि बनिसकेको छ। दोस्रो कुरा चाहिँ त्यसैमा तामाङ अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्र बनाउने कि भनेर योभन्दा अघिल्लै लगभग लगभग दुई चरणमा हामी छलफल भएको थियो, तामाङ अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्र निर्माण गर्न सकिन्छ कि भनेर। त्यो ठाउँहरू त्यसको चाहिँ डिपिआरका कुराहरू गाउँपालिकाले गर्न सक्यो भने चाहिँ भोलि हामीले त्यो एउटा डिजाइन बनाइदिने, बनाउनु त अब 28वटा देशहरूमा तामाङहरू बसोबास गरिरहेको छ भने त उहाँहरूले आएर अमेरिकामा बसेका तामाङहरूले उहाँहरूले एउटा कल्चर सेन्टर बनाउने, भुटानमा बसेकोहरूले एउटा कल्चर सेन्टर, बर्मामा बसेकोहरूले, थाइल्यान्डको, इन्डियाको, यी सबै देशहरूबाट चाहिँ यसरी बनायो भने चाहिँ हुन्छ कि भन्ने हिसाबले। सम्भावनाको हिसाबले मैले पर्यटनसँग सम्बन्धित कुराहरू नै हो तिमालमा। उत्पादनको हिसाबले भन्ने हो भने हामीसँग कम उत्पादन क्षेत्रहरू मात्रै छन्। त्यो भएको कारणले हामीले त्यो कुराहरूलाई चाहिँ स्मुथली अगाडि बढाउन सक्यो भने सम्भावना धेरै छ।
जस्तै तिमालमा तपाईँले पर्यटन कुरा गर्नुभयो होइन, यो ट्रेकिङ व्यवसाय सङ्घको एउटा चाहिँ नेपाल सरकारको भनौँ न एउटा त्यो तान एसोसिएसन छ नि, ट्रेकिङ व्यवसायहरूको एउटा तान एसोसिएसनले चाहिँ एउटा त्यहाँ चाहिँ एउटा मेमोरी पार्क बनाउने भनेर चाहिँ त्यहाँ तपाईँको उहाँहरूले एउटा योजना पनि बनाउनु भएको थियो। त्यसमा चाहिँ हाम्रो तिमाल भनौँ स्थानीय सरकारले चाहिँ कस्तो किसिमको भूमिका खेलेको छ, त्यो पार्क चाहिँ अहिले कहाँसम्म पुगेको छ?
त्यो पार्क अहिले उहाँहरूले पहिला डिपिआर नगरिकनै गर्नुभएको छ होइन, मैले त्यसको डिपिआर चाहिँ अहिलेसम्म पाएन। अब यो पालि हामीले डिपिआर गरिसकेका छौँ। त्यो चाहिँ अब यो सगरमाथा आरोहीहरू, सगरमाथामा जति पनि आरोहीहरू छन् उहाँहरूको चाहिँ आरोही गर्दाखेरि डेथ भएको मान्छेहरू, मृत्यु भएका जति पनि देशका छन् उहाँहरूको एउटा चाहिँ स्मृतिमा एउटा पार्क बनाऊ भनेर योपालि चाहिँ हामीले कम्प्लिट त्यसको डिजाइनहरू सकेका छ। मैले तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ सम्भावनाको हिसाबले मैले भने अब हामी कहाँ तोङसुमकुन्डा घेलुङ पहरा होइन, गुरु रिम्पोछेले चाहिँ गुरु पद्मसम्भवले तपस्या गरेको तपोभूमि नै हो होइन। त्यो तपोभूमिलाई कसरी विकास गर्ने भनेर हामीले प्रदेशसँग र चाहिँ केन्द्रसँग बढी छलफल गरिरहेका छौँ। त्यो मैले किन भनेको भन्दाखेरि चाहिँ त्यो तामाङसँग सम्बन्धित त छँदैछ हाम्रो, तर त्यसमध्येमा पनि गुरु पद्मसम्भवले तपस्या गरेको चाहिँ ठाउँ भएको कारणले यसलाई चाहिँ अलिकति मास्टर प्लानै गरेर यसको चाहिँ दीर्घकालीन ढङ्गको चाहिँ नै प्लानिङ गरेर योजना बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा हामी छौँ।
जुन योभन्दा अगाडि पनि हामी कुरा अलिकति उठाए पनि सकेको थियो, तैपनि जुन डम्फु पार्कको परिकल्पना,
डम्फु पार्क चाहिँ यस्तो हो, अब उहाँहरूले पहिला बनाएको चाहिँ अब रोसाइबामा बनाउनु भएको हो।
त्यो त डम्फु एउटा सानो मात्रै बनाएको छ, तर पार्कको परिकल्पना पार्क पक्कै त त्यो होइन
होइन, उहाँहरूले डम्फु पार्क चाहिँ भन्नुभयो होइन, तर त्यो डम्फु मात्रै बनाउने काम गर्नुभयो। त्यसमा पछि चाहिँ नि कसैले पनि लगानी गरेन, त्यो गाउँपालिकाले गर्नुपर्ने थियो, वडाले गर्नुपर्ने थियो होला, तर गाउँपालिकाले वडाले अहिले के पनि लगानी गरे छैन। नगरेको कुरा नगरेकै भन्नु पऱ्यो नि त, गरे त भन्न मिलेन। अर्को कुरा चाहिँ मैले यो हामीले बनाउनु पर्ने चाहिँ डम्फु नै हो होइन, हाम्रो चाहिँ नि त्यो पुरानो भनौँ न तामाङहरूको इतिहाससँग जोडिएको एउटा चाहिँ हिस्टोरिक चाहिँ भएको कारणले गर्दाखेरि त्यो बनाउनु पर्थ्यो, तर बनाउन सकिएन। तिमीहरूले अलिकति बढी इनिसिएसन लिएर बनाउनु पर्थ्यो, तर तपाईँको रोसीले बनाएको छ डम्फु पार्क नै भनेर चाहिँ रोसीले बनाएको छ।
हाम्रो तिमाल रङ्गशालाको कुरा चाहिँ के भइरहेछ खास?
तिमाल रङ्गशालाको कुरा चाहिँ योभन्दा अघि 79मा हामी जाँदाखेरि लगभग 2 करोड रुपियाँ पैसा थियो। त्यसले चाहिँ प्याराफिटहरू बनाउने भनेर काम सुरु गर्नुभयो। त्यतिखेर मेरो अब्जेक्सन थियो, मैले के भनेको थिएँ भने प्यारासुट नबनाऊ, नेचुरल्ली ग्राउन्ड जे छ त्यसलाई बरु चाहिँ नि साइड साइडमा हामीले त्यसलाई अलिकति यस्तो वालहरू लाएर भयो भने त्यसलाई संरक्षण गरेर राख्न सक्यो भने नेचुरल नै हुन्छ त्यो भन्ने थियो। अहिले त्यो लथालिङ्ग अवस्थामा छ। त्यो चाहिँ सम्पूर्णको बजेट अन्तर्गत 1 करोड हामीले राखेको, गाउँपालिकाले 1 करोड, प्रदेश सरकारले 1 करोड राखेर 2 करोडको चाहिँ नि टेन्डर भएको थियो। त्यो अहिले लथालिङ्ग छ। त्यो विडम्बना भन्नुपर्छ। अब गाउँपालिकाले त्यसलाई अलिकति व्यवस्था गरे जस्तो भइरहेछ। म तपाईँलाई भन्छु अब यो पालि त्यस्तो हुँदैन होला, किनभने अब कम्ती भयो भने त्यसलाई सम्याउने, त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ नि घाँस मात्रै उम्रिने हिसाबले भए पनि त्यहाँ चाहिँ मिलाउनुपर्छ भनेर त्यो माटोहरू पन्साउने कामहरू चाहिँ गर्छौँ हामी यो पालि चाहिँ। तर जुन डिजाइनले चाहिँ नि अब 12-13 करोडको चाहिँ नि लगानीमा बन्नुपर्ने थियो, त्यो 2-4 लाख, 5-10 लाख, 20 लाख, 50 लाख हालेर त्यो बन्दैन। त्यस कारणले त्यो अगाडि बढाउनका निम्ति हामीले कोसिस चाहिँ गरिरहेका छौँ।
तामाङ सङ्ग्रहालयको विषयमा त तपाईँले
तामाङ सङ्ग्रहालयमा त मैले भनिहालेँ, त्यही हो, त्यो तामाङ सङ्ग्रहालयसँगै चाहिँ अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्र निर्माण गर्नुपर्छ भनेर हामीले छलफलहरू अगाडि बढाएका छौँ।
तपाईँले भनिहाल्नुभयो।
अब मलाई जहाँसम्म लाग्छ हामीले यो पालि सक्यो भने हामी त्यसको डिपिआर नै गर्छौँ।
किनभने तपाईँलाई यो सबै कुरा मैले उठाउनु कुरा मैले भनिहालेँ, लगभग यो तेस्रो पटक हुन सक्ला। तपाईँ अत्यन्तै एउटा विकास बुझ्ने र तपाईँ आफू होइन राजनीतिमा होमिनु भएको छ, एउटा ल स्टुडेन्ट भएर होइन, अलिकति तपाईँप्रति तिमाल डाँडाको जनताले अलिकति हुन्छ नि, अलिकति अपेक्षा राखेको हुन्छ कि डिएम लामाले चाहिँ के गर्छ होइन, अलिकति अध्ययन भएको मान्छे, जनतासँग अलिकति नजिकबाट होइन दुःख सुख बुझ्या व्यक्ति हो भन्ने किसिमको हामी सुन्छौँ कि यता कता।
हजुर,
त्यही भएको हुनाले तपाईँले मैले यी कुराहरूलाई सोधेको, मेरो सम्भावना के छ, युवा फर्किने सम्भावना के छ, त्यहाँको जुन सङ्ग्रहालय कुराहरू छन् होइन, त्यहाँको चाहिँ अब तिमाल फुटबल ग्राउन्डको कुराहरू छन्, यी सबै यतार्थ कुरा सोधेको कारण चाहिँ मैले त्यस कारणले पनि हो, किनभने अब तपाईँप्रति धेरै आशा गरेको छ नि त। अब भन्नुहोस् ठ्याक्कै मलाई चाहिँ तपाईँ ठ्याक्कै के छ नि, अब एउटा ल स्टुडेन्ट मान्छे एक्कासी राजनीतिमा होमिनु हुन त अब तपाईँ 62-63देखि नै तपाईँ जनयुद्धमै तपाईँ हिँड्नु भएको होला होइन?
त्योभन्दा अगाडि नै।
त्योभन्दा अगाडि नै हो।
म यस्तो भयो, मैले तपाईँलाई भन्नुपर्छ, अब हाम्रो चाहिँ के थियो भन्दाखेरि हाम्रो गाउँमा एसएलसी पास गर्ने मान्छे पनि थिएन। हामीभन्दा अगाडि चाहिँ 2-4 जना हो कि एकजना हो जस्तो लाग्छ मलाई थियो। पढ्नुपर्छ भन्ने चेतना थियो। बुवाले धेरै दुःख गरेर हामीलाई पढाउनु भयो। पढ्दै गर्दाखेरि जुन 52 सालको चाहिँ घटना भयो, 52 सालमा माओवादी आन्दोलन सुरु भइसकेपछि त्यहाँ सबभन्दा पहिला चाहिँ मेरै मावली दौलत सिंहहरूको चाहिँ नि उसमा चाहिँ पार्टीले त्यस्तो गरेको रहेछ। पछि हामी त अध्ययनमै थियौँ, हामी माथि पौ स्कुलमा पढ्थ्यौँ, त्यहाँ 8सम्म मात्रै थियो जम्मा, कुशेश्वर महाविमा जम्मा 8 मात्रै चल्थ्यो। त्यसपछि हामी त्यहाँ 8 सकेर उता जाँदाखेरि लगभग लगभग 56, 57, 58तिरकै कुरा हो। हामी त हिँडेर जानु पर्थ्यो, किनभने अब हामी कुशेश्वर दुम्जामा जाँदाखेरि चाहिँ त्यहाँ बस्न सक्ने खालको वातावरण थिएन, किनभने अब मेचेको भने सबै माओवादी हो, यिनीहरूलाई चाहिँ त्यहाँ राख्नु हुँदैन, बस्न दिनु हुँदैन भनेर सबैले भन्थ्यो। भनिसकेपछि चाहिँ अब त्यहाँ बस्ने चाहिँ स्थिति बनेन। अब हामी यतैबाट भ्याउँथ्यौँ, घरबाटै 3-4 घन्टा लाग्थ्यो। बिहान उठ्न साथ 6 बजे 5 बजे नै उठेर हिँड्थ्यौँ हामी, ठ्याक्क उता पुग्दाखेरि 9 बज्थ्यो होइन। त्यत्रो चाहिँ अब बाटो क्रस गरेर, खोला क्रस गरेर माथि कुशेश्वर दुम्जा गएर पढ्थ्यौँ हामी। त्यहाँबाट एसएलसी दिइसकेपछि कलेज पढ्नुपर्छ भनेर बुवाले नै जबरजस्ती होइन कलेज पढ अब भन्नुभयो। कलेज पढ्न यता आइसकेपछि चाहिँ त्यहाँ समाएको हो। क्लासमा चाहिँ सङ्गठनमा बस्नुपर्छ भन्यो, अब सङ्गठन के हो त्यो पनि थाहा थिएन।
सानै उमेरदेखि?
सानै उमेरमा हामी बस्यौँ। बस्दाखेरि हामीलाई के थाहा अब त्यो बस्न हुने सङ्गठन पनि थियो कि थिएन के हो, हामीले चाहिँ त्यस्तो बुझेको थिएन। जस कम्युनिस्ट पार्टीप्रति चाहिँ एक हिसाबको झुकाव थियो होइन, तर राजनीति नै गर्नुपर्छ भन्ने चाहिँ थिएन। त त्यहाँ आइज भक्तपुर कलेज पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ समातियो। 58 पुस 14मा समातिया हो, 58 सालको पुस 14मा समातियो। म किनभने उता एसएलसी दिएर यता आइसकेपछि चाहिँ हामी 5 जना थियौँ गाउँको। उहाँहरू कोही साथीहरू शहीद पनि हुनुभयो, बुद्धिजी आज हुनुहुन्न, लनमजी, उहाँहरू 2 जना चाहिँ शहीद नै भयो। म यता आइसकेपछि कलेजबाटै समातेर चाहिँ अब जेलमा राख्ने कामहरू भयो। लगभग लगभग 14 महिना 16 महिना जति बस्यो होला म। 58 पुस 14 मा समातेको, 60 जेठ 14 मा कि कहिले छोड्या हो म, होइन। त्यसपछि चाहिँ अब मोड के भयो भन्दाखेरि अब यसरी हुँदैन, अब म अब जुन उद्देश्यले चाहिँ कलेज पढ्न गएको थियो अब त्यो पुरा नभइसकेपछि अब चाहिँ के गर्नुपर्छ भनेर बाहिर निस्किसकेपछि अब युद्धमै लाग्ने, होइन, आन्दोलनमै जानुपर्छ भन्ने बुझाइ भइसकेपछि फेरि जेलमा यस्तो पनि भयो कि त्यो त्यहाँ सबै समातेर ल्याएको साथीहरू सबै माओवादी, म मात्रै छुट्टै अलग बस्ने भन्ने कुरा भएन। उहाँहरूबाटै चाहिँ बढी प्रशिक्षित भएर सबभन्दा बढी क्रान्तिकारी भएर चाहिँ जेलबाट चाहिँ निस्कियो। क्रान्ति गर्नुपर्छ।
त्यो बेलामा कति तनाव हुन्छ नि अलिकति, यातनाहरू चाहिँ अलिक कडाइ हुन्थ्यो कि?
यातना चाहिँ धेरै खाइयो। अब कस्तो भन्दाखेरि मेरो यो हात र खुट्टा चल्दैन थियो कि, कुटाइ चाहिँ त्यस्तो हुन्थ्यो। म कलेज ड्रेसमै थिएँ, यो सेतो सर्ट लगाएको, अनि त्यो कुट्दाखेरि चाहिँ अब धेरै कुट्दाखेरि चाहिँ त्यो फुट्दो रहेछ कि, फुटेर चाहिँ नि रगत पुरै चाहिँ रगतै रगत भएको थियो। म लगभग लगभग 1-1.5 महिनासम्म चाहिँ हामीलाई बेपत्ता नै बनाएको थियो, भक्तपुरबाट समाते हो। त्यसरी चाहिँ यो माओवादी आन्दोलनमा जोडिएको हो। पहिला त्यस्तो थिएन। पहिला चाहिँ सामान्य सोच के थियो भने अब टिचिङ गर्नुपर्छ, पढेर अलिकति टिचिङतिर चाहिँ लाग्नुपर्छ भन्ने सोचमा थिएँ। तर त्यस्तो भएन, कहाँ कहाँबाट के के भएर यता आइयो। तर मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि मैले जे गरेँ त्यो चाहिँ राम्रो गरेर छु भन्ने बुझाइमा छु अहिले पनि म। पछि 60मा हामी निस्किसकेपछि म विद्यार्थीको काभ्रेको अध्यक्ष भएँ। काठमाडौँ युनिभर्सिटीमा पहिलोचोटि सङ्गठन बनाउने व्यक्ति नै मै हो। त्यहाँ सुरेश राज शर्मा हुनुहुन्थ्यो त्यहाँको भिसी। उहाँले अब टियु जस्तो बनाउने यताउता भनेर उहाँले गाली पनि गर्नुभएको थियो। होइन सर, हामीले चाहिँ अब विद्यार्थीहरूको एउटा अधिकार हो, उहाँहरूले सङ्गठित हुन पाउनुपर्छ, सङ्गठित गर्ने हिसाबले चाहिँ त्यो वातावरण तपाईँहरूले दिनुपर्छ भने चाहिँ मैले प्रत्येक क्लासमा गएर कोही इन्जिनियरिङ, कोही चाहिँ अब विभिन्न खालका फ्याकल्टी थियो, हामीले त्यो प्रत्येक फ्याकल्टीमा गएर उहाँहरूलाई चाहिँ हामी भने यस्तो हो, माओवादी यस्तो हो, माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी यस्तो हो भनेर हामीले त्यहाँ कुराकानी गर्थ्यौँ। काठमाडौँ युनिभर्सिटी छिरिसकेपछि फेरि अध्ययन गर्नुपर्छ कि भन्ने लागेर पछि मैले यो चाहिँ मास्टर सकाएँ, अनि त्यसपछि चाहिँ ल सकाएँ।
हिजोको नारा सर्वहाराको हकहितको लागि भन्ने नेताहरू आज त विलासी जीवन जिएको देख्थ्यो। तपाईँ त्यो लडाइँ गरेको साँच्चीकै त्यो सही थियो त?
त्यतिखेरको कुरा त सही हो होइन, अहिले के भयो भन्ने कुरा त अब तपाईँले सबैले देखिराख्नु नै भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि म कसैको पनि त्यति धेरै आलोचना गर्ने मान्छे होइन, न समाजको, न मेरो, न अरूको। मलाई के पछिल्लो चरणमा मलाई लागेको कुरा मैले तपाईँलाई सेयर गर्न खोजेको, तपाईँले गरेको कामलाई तपाईँले यो चाहिँ काम राम्रो गर्नुभएको छ भनेर भन्नुभयो भने तपाईँलाई केही न केही प्रेरित हुन्छ। तपाईँले राम्रै काम गऱ्यो भने तपाईँले यो काम चाहिँ नराम्रै गर्नुभएको रहेछ भन्यो भने तपाईँलाई त्यसले अलिकति खिन्नता, त्यसले चाहिँ हौसला भन्दा नि त्यो डिमोरलाइज हुने खालको हुँदो रहेछ होइन। त्यो भएको कारणले मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि पक्कै पनि मेरो नेताहरूले राम्रो गर्नुहुन्छ, मैले नै राम्रो गर्नुपर्छ भनेपछि उहाँहरूले राम्रो गर्नुभन्दा अगाडि चाहिँ मैले राम्रो गर्नु पऱ्यो कि होइन। मैले फल्नाले नराम्रो गर्यो भन्दाखेरि फल्नाले नराम्रो गर्यो भनेपछि त म त्यसले भन्दा राम्रो गरेर देखाउनु पऱ्यो नि त। फल्ना जस्तै हुनका निम्ति त मैले किन विरोध गर्नु पऱ्यो त, त्यो जरुरी छैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेता बिग्रियो, कार्यकर्ता बिग्रियो, अथवा चाहिँ पार्टी बिग्रियो। अब पार्टी त त्यत्तिकै बिग्रिरहेछ नि त। जस्तो अब मैले तपाईँलाई एउटा डेटै भन्छु, 74 सालमा नेकपा माओवादी केन्द्रको भोट 15 लाख थियो, समानुपातिक मत भनेको पार्टीको भोट त्यति थियो। तर तपाईँले 79मा आउँदाखेरि 11,65,000मा आइपुग्यो नि त। त्यसको जिम्मा कसले लिने भन्दा नेताले पनि लिनुपर्छ, कार्यकर्ताले, हामी सबैले लिनु पऱ्यो नि त। त्यो हाम्रो कारणले घटेको होइन, नेताको कारणले हो, तर मुख्यतः हाम्रो कारणले पनि हो नि त। फेरि उहाँहरूले मात्रै दोष दिएर हामी उम्किने ठाउँ छैन। भनेपछि नेताहरूले कार्यकर्तालाई दोष दिएर उम्किने ठाउँ पनि छैन। जिम्मेवारी त सबै लिनु पर्यो, होइन? अब यसको जिम्मेवारी कसले लिने भन्दा सबै लिनुपर्छ। त भागमा कति पर्छ भन्ने कुरा मात्रै हो। त्यसो भने घटेको चाहिँ छ। राम्रो गरे भए यस्तो हुँदैन थियो होला, त नराम्रो गरेरै त यो भयो होला, होइन?
एक किसिमले माओवादीभित्र पनि आवाज उठ्न थालेछ कि तपाईँको अध्यक्षको पदको लागि। यो के अब युवाहरूले अलिकति पार्टी बिग्रियो भनेर अब चाहिँ अलिकति उहाँलाई घुर्की देखाएको कि अथवा उहाँलाई चाहिँ यो मार्गदर्शन दिनु खोजेको कि होइन, अब उहाँलाई छोड्न लाएर अध्यक्ष चाहिँ अब अर्को नयाँ ल्याउनुपर्छ भन्ने के हो यो किसिमको यो सामाजिक सञ्जालमा तपाईँ आफै पनि होमिनु भएको विद्यार्थी जीवनदेखि
होइन, नेतृत्वको अहिले चाहिँ यस्तो देखिन्छ। मैले सारमा हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि नेतृत्वको विषयमा प्रश्न होइन, हाम्रो तौर तरिका नपुगेको ठाउँमा प्रश्न हो, हाम्रो कार्यशैलीमा प्रश्न हो, हामीले सङ्गठन निर्माण गर्दाखेरि अपनाएका विधि प्रक्रियाको विषयमा प्रश्न हो, होइन? अहिले जे चाहिँ अब कुराहरू चाहिँ बाहिर आइरहेको छ त्यो कुराहरूमा चाहिँ अब मैले हेर्दाखेरि चाहिँ नेतृत्वमा प्रश्न होइन। अब नेतृत्वमा किन प्रश्न होइन जस्तो मैले बुझेँ भन्दाखेरि चाहिँ जसले जे कुरा उठाउनु भएको छ त्यो नेतृत्वप्रति भन्दा पनि शैलीप्रति हो, होइन, आचरणप्रतिको कुराहरू हो। त्यो सुधारेर चाहिँ नै आउनुपर्छ, लानुपर्छ, जानुपर्छ भन्ने कुरामा हो। त्यो गऱ्यो भने चाहिँ माओवादी पार्टी हिजोकै 64मा फर्किन्छ भन्ने कुरा हो। त्यो स्पिडका साथ उठाएछ भने त्यो कुरा राम्रै हो जस्तो लाग्छ। सामाजिक सञ्जालमा त अब व्यापक कुराहरू नै छ। अब केलाएर साध्यै छैन त्यहाँ कसले के कुराकानी गर्छ। अहिले त अब रिसायो भने नि हालिहाल्ने, अब खुसायो भने नि हालिहाल्ने, अब जे कुरा पनि त्यहाँ हाल्ने, पोस्ट गर्ने काम छ नि त। अब कसले कसलाई रोक्ने त, होइन? त्यो रोक्न सक्ने कन्डिसनहरू छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैले दुःख गऱ्यो भने माओवादी फेरि बन्न सक्छ, बनाउन सकिन्छ, बन्ने ठाउँहरू धेरै छ भन्ने कुरा हो। मलाई चाहिँ त्यो विश्वास छ। अरूमा म के छ म बुझ्दिनँ। मैले भन्दाखेरि चाहिँ के हो भने माओवादीले यति 64मा फर्काउने हो भने सबै कार्यकर्ता नेताहरूले दुःख गर्नुपर्छ, होइन? गर्नै पर्छ कि त्यो मेहनत नगरिकन, त्यो दुःख नगरिकन हामीले चाहिँ नि भाषण गरेको भरमा, हामीले चाहिँ नि गरेको भरमा चाहिँ नि अब त्यो हुन्छ भन्ने कुरा पनि होइन। सुशासनको प्रश्नमा अध्यक्ष कमरेडले जे विषयहरू चाहिँ नि अब सदनदेखि सबै ठाउँमा उहाँले राख्नुभएको छ, त्यो कुराकै एङ्गलबाट चाहिँ नि हामीले भन्ने हो भने चाहिँ कार्यकर्ताले एउटा जागरण दिने हो भने चाहिँ अब पार्टी बन्छ जस्तो मैले बुझेको छु। सङ्गठन बन्छ, पार्टी बन्छ, नेता चाहिँ अब बन्छ, बनाउनु पर्छ भन्ने ठाउँमा हामी पुग्छौँ।
जीवन चाहिँ के रहेछ तपाईँको बुझाइमा?
जीवन चाहिँ एउटा अनुभव मात्रै हो।
मात्रै अनुभव हो?
हो, त्योभन्दा अरू के होइन। तपाईँले जे अनुभव गर्नुहुन्छ त्यो नै जीवन हो।
हस्, thank you so much, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi tiba.